स्थानीयहरूले ड्रेन निर्माणमा कमसल सामग्री प्रयोग गरेको भन्दै काम रोक्न माग गरेका छन्। ड्रेन निर्माणमा प्रयोग हुने गिटीमा माटोको मात्रा बढी भेटिएको र सिमेन्ट कम प्रयोग भएको भन्दै तत्काल काम रोक्न माग गरेका हुन्। इटहरी उपमहानगरपालिकाले उपभोक्ता समिति मार्फत 600 मिटर लामो ड्रेन निर्माण गर्ने ठेक्का दिएको थियो। प्रति स्क्वायर फिट 150 रुपियाँ प्रति घर उठाउने र बाँकी रकम उपमहानगरपालिकाले दिने सम्झौता भएको थियो। उपभोक्ता समितिका सदस्य रहेका सञ्जीव गौतमले ड्रेन निर्माणमा आवश्यक पर्ने सिमेन्ट, बालुवा, रड र गिटी उपलब्ध गराउने ठेक्का लिनुभएको थियो। तर गौतमले अनियमितता गरेको कारण काम गुणस्तरीय हुन नसकेको स्थानीयको आरोप छ।
उहाँहरूसँग मेरो व्यक्तिगत टर्सल छ, यसमा कुनै आपत्ति भएन। उहाँहरूले मलाई एक्युज गर्नुभएको छ, त्यो ठिकै छ। तर उहाँहरूको इजाजत बेगर मैले एउटा पनि माल उहाँहरूलाई नदेखाइकन नझार्नु भनेर यदि ट्र्याक्टरलाई, ट्रकलाई पास नभएको माल फिर्ता लैजानु भनेर भनेको रहन्छ भने अनि तपाईँले मलाई जे भन्दा पनि।
यता ड्रेन निर्माण उपभोक्ता निर्माण समितिका सदस्य गौतमले भने ड्रेन निर्माणमा कुनै अनियमितता नभएको दावी गरे। आवश्यक पर्ने निर्माण सामग्री उपभोक्तालाई नदेखाई काम नगर्न ठेकदारलाई धेरै पटक आफूले आग्रह गरेको बताउँदै गौतमले व्यक्तिगत रिसिपीका कारण स्थानीयले विवाद निकालेको बताउनुभयो।
बालुवा हाल्नुहुन्न, एक ट्रकमा दुई बोरा मात्रै काशीनाथ गौतमको छोरा सञ्जीवजी दुई बोरा मात्रै सिमेन्ट दिनुहुन्छ। काम बाबु एक नम्बर भएको छैन।
भरोट हालेर काम हुँदैछ, सबै बर्बाद भयो, यहाँ भ्रष्टाचार भयो, निकै भयो।
स्थानीय उपभोक्ताहरूले ड्रेन निर्माणमा गुणस्तरीय काम नभएको भन्दै घर धुरीबाट उठाउने कुनै पनि रकम नदिने बताएका छन्। ड्रेन निर्माण सम्पन्न भए पनि त्यसमा प्रयोग भएको सिमेन्ट र बालुवा फुट्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।